नो वानलाई हामीले
Yes, is there.
No वानलाई त देमा लिनु पर्यो। No one is waiting for me, कसैले मलाई पर्खिरहेको छैन। सो are there हुन्छ, are they हुन्छ।
Are there?
Are they, are they, are they? No one is waiting for me, are they? Is they हुँदैन। देसँग we don't use is, okay? हामीले देसँग इजको प्रयोग
इसको Are, okay.
They are.
यसलाई हामीले आर गर्नु पर्यो। कसैले मलाई बोलाइरहेको थियो, थिएन त? Someone was calling me, के हुन्छ होला?
Wasn't he?
Wasn't it?
Wasn't it?
Wasn't it गरेको छु मैले चाहिँ फेरि।
होइन, समवन, नो वान त देमा गइहाल्छ।
ए, देमा।
पिडिएफ पढ्नुभयो होला नि। Someone was calling me, अनि did त भर्ब टू हुनु पर्यो, वाज वेयर प्लस भर्ब फोर छ नि है, डिडन्ट होइन, वेरन्ट they गर्ने हो, वेरन्ट they हुन्छ।
Didn't.
Someone was calling me, weren't they गर्ने हो है त।
Okay.
Weren't they? Okay, next. कसैले मलाई बोलायो, बोलाएन त?
Someone called me, didn't it?
It होइन, समवनलाई देमा लिनु।
Didn't they? They.
ए, देमै लानु पर्यो फेरि।
देमै लिनु पर्यो।
Didn't they?
Didn't they?
Didn't they?
Someone was calling, someone called me, didn't they?
यो त भसकै हो नि भयो सर हेर्दा।
यो समनले गर्दा अलिक कता कता भइयो क्या सर, के गरौँ गरौँ भयो अनि it it गर्यो।
समवनलाई देमा लिनु पर्यो हामीले।
देमा लानुको कारण चाहिँ यो समन भनेको चाहिँ सर।
या, समवनलाई देमा, someone, no one, anyone, anybody छ भने देमा है त। कसैले मलाई बोलाएको छैन, छ त?
Have they?
No one has called me. Have they?
Have they?
त्यो त ठिक छ।
Have they? Yeah.
Have they? Yeah.
Have they?
त्यसै गरी तपाईँले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ, पर्दैन त?
You have
You have to study.
Don't you?
English.
Don't you?
Don't you?
Don't you? ठिक छ। तिमी त्यहाँ जान आवश्यक छ, छैन त?
Don't you?
You need to go there, don't you?
To go there, needn't you गरेछु मैले त।
होइन, निडन्ट you हुँदैन।
Don't you नै हुन्छ।
Need to go there, need to plus verb one छ भने don't you नै गर्ने हो। Need to go there को don't you है। निड not छ भने निड प्लस सब्जेक्ट गर्ने हो, होइन? अन्यथा need to plus verb one छ भने don't plus subject नै गर्नु पर्यो। उनले त्यो गर्न आवश्यक छैन, she need not do that छ त?
Need she?
Need she?
Need she?
Yeah, need she छ त भन्दा निड सी हुन्छ है त, निड सी गर्नु पर्यो। नेक्स्ट, मलाई घर जान आवश्यक थियो, थिएन त?
I
Didn't I?
Didn't I?
Didn't I? Okay, didn't I भन्नु पर्यो।
Didn't I?
Okay, next, म यो काम गर्नलाई साहस गर्दिनँ, गर्छु त?
Don't I?
Dare I? Dare I?
Dare I हुन्छ होला sir.
I dare not do this वर्कमा dare I नै गर्नु पर्यो है। डेयर I, डेयरले यहाँ मेन भर्बको रूपमा काम गरिरहेको छ।
Okay.
Sorry, helping भर्बको रूपमा, मेन भर्ब होइन, हेल्पिङ भर्ब।
Yeah, dare I हुन्छ सर त्यहाँ।
डेयर I भयो है त। नेक्स्ट, कसैले उहाँसँग बोल्ने साहस गर्दैन, गर्छन् त?
No one dare to speak with him.
Doesn't they?
Does they?
Do they हुन्छ।
Do they, do they ठिक छ।
Do they?
देसँग do नै लाग्छ, देसँग डुको प्रयोग गरिन्छ।
ए।
ल नेक्स्ट, म र तिमी पौडिने साहस गर्दैनौ, गर्छौ त?
म र तिमी Do we?
I and dare, I and you dare not swim.
Dare we?
Do we?
Dare we?
Do we?
होइन, यहाँ त डु गर्ने होइन। डेयर not छ भने त यो नेगेटिभ हुँदा त सिधै नटको अगाडिको वर्ड एक्जुलरी भर्ब हुन्छ, त्यसैले
Dare we?
Dare we?
Dare नै गर्नु पर्यो। Dare
Dare, dare, do.
Dare we हुन्छ, डेयर we. उसले नदी पार गर्दै पौडिने साहस गर्छ, गर्दैन त?
Doesn't he?
Doesn't he?
त्यो चाहिँ डजन्ट। यदि dare not plus verb one छ भने डेयर प्लस सब्जेक्ट हुन्छ, अन्यथा हामीले डेयर्स टु स्विम छ भने डेयर्स मेन भर्ब हो, हामीले डजन्ट he गर्नु।
Doesn't
Dare she?
मलाई एउटा किताब आवश्यक थियो, थिएन त?
Didn't.
I needed a book. Didn't I?
I needed a book. Yeah, didn't I?
Didn't.
Didn't I?
I needed a book, didn't I?
Didn't I?
कसैलाई यो काम पुरा गर्नु आवश्यक छ, छैन त?
Doesn't they?
Don't.
Don't they?
कसैलाई यो काम पुरा गर्न आवश्यक छ, छैन त? Someone needs to complete this work.
Don't they?
Yeah, यहाँनिर यहाँ डजन्ट सी होइन, समवानलाई someone is change into
Don't they?
they.
They यो समनले धेरै झुक्कायो सर।
समवानलाई हामीले देमा Change गर्नु पर्यो, सोही अनुसार देसँग लाग्ने भर्ब र समवानसँग लाग्ने भर्ब फरक हुन्छ नि।
Doesn't they?
Yeah.
देसँग लाग्ने they plural subject हो, त्यसमा प्लुरल भर्ब युज हुन्छ। समवान सिङ्गुलर हो, त्यसमा सिङ्गुलर भर्ब युज हुन्छ। जस्तो समवानसँग निड्स हुन्छ। ओके, सो यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? Someone needs to complete this वर्कको don't they. Morning वाकले हामीलाई स्वस्थ बनाउँछ, बनाउँदैन त?
Doesn't it?
Doesn't
Yeah, morning walk makes us healthy, doesn't it? गाईहरूले मासु खाँदैनन्, खान्छन् त? Cow not eat meat,
Dog do not eat meat.
they?
Do they?
do they? ठिक छ। एउटा कुकुर रातिमा भुक्छ, भुक्दैन त? A dog barks at night.
Doesn't it?
Doesn't
Doesn't it?
भयो। कुकुरहरू रातिमा भुक्छन्, भुक्दैनन् त?
Don't they?
Don't it?
Bark at night. ठिक छ, don't they नै हुन्छ।
Yeah.
Okay, next. म खुसी छु, छैन त?
Aren't I?
I am happy, aren't I?
I am happy. म खुसी छैन छु त? I am not happy.
Am I?
Am I?
यहाँ चाहिँ आरआई हुँदैन, एमआई भन्नु।
Am I? Yeah.
Am I?
खुसी छैन छु त भन्दा MI.
Am I?
कसैले मलाई पर्खिनु पर्दैन, पर्छ त? No one has for me.
Hasn't they? Hasn't they?
अनि do they नै हो,
Do they? Yeah.
Do they नै भयो।
Do they?
No one has to wait for me, do they? पर्छ त? नो वान देमा गयो, has to plus has verb five भएकोले do.
Do they?
कसैसँग कलम छैन, छ त? No one has a pen.
Do they नै रहेछ मैले।
Do they? Do they?
They नै ठिक छ, They नै हुन्छ, किनभने यसको नेगेटिभ डजन्ट have हुन्छ, त्यससँग डज नहुने भएकोले डु.
Yeah. Yeah.
आफ्नो काम गर, गर्दैनौ त?
Do you work, will you?
यहाँ वोन्ट
Will you भन्नुपर्छ,
Will you?
Imperative.
Won't हुँदैन सर यसमा?
यसमा नम्बर 23 हुँदैन सर।
हजुर। हजुर, भन्दा गर्दा।
Do your Do your work, इम्पेरेटिभको आफ्नै रुल छ। Do your work, don't do your work, let him do this work, let me do this work, यिनीहरू सबैको will you हुन्छ। इम्पेरेटिभ हो, सब्जेक्ट छैन नि। यस्तो अवस्थामा will you, LET apostrophe S बाहेक अरूमा will you हुन्छ।
Okay sir.
Ram त्यहाँ जाऊ, जान्नौ त? Ram go there, will you नै हुन्छ।
Will you? Yeah.
Ram त्यहाँ जान्छ, जान्न त? Ram goes there, doesn't he हुन्छ।
Doesn't he?
आज हामी थप रुल्स पढ्छौँ, त्यहाँ पनि आउँछ यो। जस्तो यहाँ इम्पेरेटिभको कुराहरू छ। Okay, imperative.
Ram go there, will you? Ram goes there, doesn't he? यो चाहिँ इम्पेरेटिभ हुन्छ, आज्ञार्थक वाक्य। यो चाहिँ भर्ब 5 छ यहाँ, सो हामीले डजन्ट he गर्नु पर्यो। ल।
सर, यो 15मा एकचोटि हेर्नु त, यहाँ यो मैले त यो 15।
हजुर। Morning walk makes us healthy, ठिक छ। मर्निङ वाकलाई it बनाउनु पर्यो।
ए, it बनाउने हो? मैले त यता लास्टमा अस भनेछ कि हामीले हामीलाई भन्दाखेरि त we बनाएको थिएँ रहेछ है सर।
होइन सर, अस त अब्जेक्ट हो।
ए, ओके।
मर्निङ वाक हो subject, morning walk subject, it गर्नु पर्यो यसलाई।
Okay sir.
Verb 5 doesn't. ल, अरू एनी कन्फ्युजन? ल, ओके, ल, आज हामी question
Lot of confusion, sir.
Sorry?
धेरै कन्फ्युजन बनायो sir.
Lot of confusion, sir, here.
Lots of confusion. Okay, हामी रुल्समा अलिकति सुरुमा त हामी समवान समबडीमै हामी कन्फ्युजन छौँ, त्यसलाई हामी अलिक छलफल गरौँला।
म सर आज छुट्टी, तपाईँको तिनचोटि पिडिएफ पढ्दा नि चार पाँचवटा बिग्रियो, अब त्यो कन्फ्युजै भइगयो।
भन्नु ल, जस्तो हामीले पिडिएफ अनुसार जाउँ है त। ल, ओके, सुरुमा हामीले फर्स्ट रुल के थियो? What is the first rule? पहिलो रुल?
त्यो क्वेसन भयो।
सुरुमा स्टेटमेन्ट पोजिटिभ भएपछि ट्याग नेगेटिभ हुन्छ। Okay, positive statement negative tag, negative statement positive हुन्छ।
positive.
जस्तो फर्स्ट यो रुलमा केही छ ल, स्टेटमेन्ट पोजिटिभ भए ट्याग क्वेसन नेगेटिभ हुन्छ र स्टेटमेन्ट नेगेटिभ भए ट्याग क्वेसन पोजिटिभ हुन्छ। यो त सामान्य नै छ, होइन र? अब पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थपेर ट्याग क्वेसन बनाइन्छ, होइन? नम्बर टूमा यसमा पनि समस्या भएन। I can do my वर्कको के हुन्छ होला?
Can't I?
Can't I हुन्छ, भेरी इजी। सुरुमा त हामीले पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने उक्त एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी थप्ने हो नि। जस्तो हामीले can auxiliary verb छ, ए आर एक्जुलरी भर्ब आरन्ट गर्नु पर्यो, ह्याजलाई ह्याजन्ट गर्नु पर्यो, होइन र? यहाँ पनि ह्याजलाई ह्याजन्ट गर्नु पर्यो, ह्याडलाई ह्याडन्ट गर्नु पर्यो। एक्जुलरी भर्ब छ भने त्यो एक्जुलरी भर्ब पछि एन एपोस्ट्रोफी टी गर्ने हो। जस्तो can't I, aren't we, hasn't he, hasn't he, hadn't he, isn't he, isn't he गर्नु पर्यो। नेक्स्ट, एक्जुलरी भर्ब छैन भने ट्याग क्वेसन बनाउँदा के गर्ने? Verb one don't plus subject.
V1 verb
Do भर्बको प्रयोग।
जस्तो you sing सङ्ग्सको
कति वर्षको भयो है?
Don't you, don't you होइन र?
Don't
You sing songs छ भने don't you गर्नु पर्यो। भर्ब वान छ नि त, सिङ त verb one, SANG sang verb two, SINGS sings verb five, होइन? अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा भर्ब वान भनेको यो एसआइएनजी सिङ हो। यस्तो अवस्थामा सिधै don't plus subject गर्नु पर्यो। के हुन्छ त ल? भर्ब वान भएपछि डन्ट गर्नु पर्यो, don't you गर्नु पर्यो। अब verb two sang, verb two भएपछि के गर्ने?
Didn't you?
Didn't you गर्ने। सिधै डिडन्ट प्लस सब्जेक्ट भनेको छ नि। अनि you स्याङ सङ्ग्स, तिमीले गीतहरू गायौ, गाएनौ त अथवा गाएनौ र, डिडन्ट you भन्न पर्यो। अब भर्ब फाइभ भएमा डजन्ट प्लस सब्जेक्ट गर्नु पर्यो। जस्तो एसआइएनजिएस सिङ्स त भर्ब फाइभ हो नि, होइन र? अब के गर्ने?
Doesn't he?
सिधै डजन्ट he गर्ने। Doesn't plus subject, subject he, verb five sings. Verb five भएमा डजन्ट प्लस सब्जेक्ट गर्ने। यो त क्लियर छ नोटमा, डजन्ट he गर्न पर्यो। जस्तो यो ह्याजको पछाडि भर्ब थ्री छैन भने पनि यो भर्ब फाइभ हुन्छ। यसमा हामी कन्फ्युजन हुनुपर्ने छैन खासै। He has a pain भन्यो भने त ह्याजको पछाडि अर्को भर्ब छैन, अ पेन भने त नाउन हो भने पनि के हुन्छ? डजन्ट he हुन्छ। यो पनि भर्ब फाइभ नै हुन्छ ह्याज, होइन र?
हो।
कन्फ्युजन छैन नि यहाँ पनि। जस्तो he had a pain भन्यो भने यो ह्याड के हुन्छ त? उसँग एउटा कलम थियो। He had
Didn't have.
Didn't he?
Verb two भयो, यो अनुसार गर्नु पर्यो नि त अब हामीले, होइन र? हो, डिडन्ट he गर्नु पर्यो।
ह्याडको पछाडि अर्को मेन भर्ब छैन भने ह्याड भर्ब टू हुन्छ, होइन र? त्यसै गरी ह्याभ पछि पनि अर्को भर्ब छैन भने have verb one मान्नु पर्यो। यो भर्ब वान भएमा don't plus subject गर्नु पर्यो, हो। जस्तो I have a pen, अब के हुन्छ होला यसको ट्याग क्वेसन?
Don't I?
हो, don't I गर्नु पर्यो। Have verb one हो, त्यसरी बुझ्नु पर्यो हामीले। हो, कहिलेकाहीँ डज मेन भर्बको रूपमा आइदिन्छ, she does her work, यो पनि भर्ब फाइभ हो भन्ने बुझ्नु पर्यो। भर्ब फाइभ हुने बित्तिकै हामीले
Doesn't.
Plus subject है।
C.
त्यसरी यो do के हो नि, what is do here?
Doesn't
Verb one.
One.
Verb one.
Students do their homework, विद्यार्थीहरूले आफ्नो गृह कार्य गर्छन्। Students do their homework, विद्यार्थीहरूले आफ्नो गृह कार्य गर्छन् भन्नु पर्यो भने के हुने भयो?
Don't they?
Don't they?
Don't
Don't they?
होइन, डन्ट हुने भयो, होइन? Don't they भन्न पर्यो। स्टुडेन्ट्स do their होमवर्कको don't they. यहाँ डु भएको कारणले डन्ट भएको होइन नि, is am are जस्तो होइन नि यो। इजबाट इजन्ट, एमबाट एम, एमबाट आरन्ट भए जस्तो यो होइन है त। यो के भयो?
V1.
त्यो चाहिँ भर्ब वान भएकोले डन्ट भएको अनि स्टुडेन्ट्स it rice भएको
Sir, यो
don't they नै हुन्थ्यो। स्टुडेन्ट्स it rice भएको भए पनि don't they हुन्थ्यो है। सी it's rice हुँदा पनि डजन्ट सी हुन्थ्यो। त्यसरी यो मेन भर्ब हो डज र do. I did my work, यो भर्ब टू हो। I ate rice भने जस्तै हो, यो मेन भर्ब हो।
Didn't
Didn't I?
Don't I?
Didn't I भयो। यसरी जाने भयो है त। ल, यो थियो। र अर्को नेक्स्ट नम्बर फोरमा स्टेटमेन्टको सब्जेक्टलाई ट्याग क्वेसन बनाउँदा प्रोनाउनमा चेन्ज गरिन्छ। अब यहाँ जाउँ है त। अब यहाँनिर हामीले ख्याल गर्नु पर्यो, Ram has to go out, यो भनेको के हो?
यसमै झुक्काउनु।
राम बाहिर जानुपर्छ, जानुपर्ने बाध्यता छ उसलाई। Ram has to go out, अब के हुन्छ होला?
Doesn't.
Hasn't he?
Doesn't.
Yeah, Ram has to go out, Ram बाहिर जानुपर्छ भन्दा ह्याजको पछाडि भर्ब थ्री छैन भने, यो ह्याजको पछाडि भर्ब थ्री छैन तर टु छ, टु प्लस भर्ब वान छ भने यो ह्याज मेन भर्ब हुन्छ र यो पनि भर्ब फाइभ हुन्छ। भर्ब फाइभ आउने बित्तिकै के गर्ने हामीले? डजन्ट गर्नु,
Doesn't.
Doesn't.
रामलाई हिमा लिनु पर्यो, प्रोनाउनमा चेन्ज गर्नु त हो नि सब्जेक्टलाई। Ram and Hari are friends, is am are was were त मेन भर्ब भए पनि यो एक्जुलरी भर्बकै रूपमा काम गरिराखेको हुन्छ।
माथि चाहिँ डजन्ट he भयो सर, कि के भयो?
हो, डजन्ट he भयो।
Doesn't he.
हो, Ram has to go आउटको doesn't he, ह्याजन्ट गर्न मिलेन। ह्याजन्ट गर्नको लागि त ह्याज पछि भर्ब थ्री हुनु पर्यो, राम ह्याज गन आउट हुनु पर्यो नि त है। Ram has gone out, हो, Ram has gone out, Ram बाहिर गएको छ भन्दा ह्याजन्ट he.
Has रहेछ सर नि।
तर Ram has to go out भनेको त राम बाहिर जानुपर्छ र बाहिर जानुपर्ने बाध्यता छ रामलाई, जस्तो अब्लिगेसन
यो ह्याज भर्ब फाइभ रहेछ कि सर, मलाई थाहा थिएन।
ह्याज टु भर्ब फाइभ। त्यसरी सीता एन्ड गीता, यो सीता एन्ड गीता भएपछि त गो हुन्छ यहाँ, गोज त हुँदैन नि, होइन? प्लुरल भयो नि त यहाँ। सीता एन्ड गीता दुईजना भएपछि त verb one. Sita and Gita go to market, verb one छ भने के गर्ने अब?
Don't.
Don't they?
Don't.
गर्ने। त्यसरी गीता गोज टु मार्केट, अब के हुन्छ होला? भर्ब फाइभ भयो,
Verb five doesn't.
Doesn't she.
Doesn't C गर्ने। यसरी स्टेटमेन्टको सब्जेक्टलाई ट्याग क्वेसन बनाउँदा प्रोनाउनमा चेन्ज गरिन्छ।
ए सर, यो चिन्न पनि रहेछ, कुन चाहिँ भयो भने चिनेपछि फट्ट मिल्छ, नत्र चाहिँ मिल्दैन, त्यति रहेछ।
हो, भर्ब त पहिले चिन्नै पर्यो एकदम। जस्तो हामीले यो ह्याज टु भनेर चिन्नै पर्यो यहाँनिर भर्ब, यो भर्ब फाइभको रूपमा छ।
चिन्नै पर्यो।
यो has plus verb three, has gone भएको भए ह्याज एक्जुलरी भर्ब हुन्थ्यो। ह्याज टु हुँदाखेरि ह्याज टुमा यो ह्याज चाहिँ मेन भर्ब हो भनेर बुझ्न पर्यो हामीले। ह्याज मेन भर्ब हो र यो भर्ब फाइभ हो भनेर बुझ्नु पर्यो। अनि डजन्ट he गर्न पर्यो। आर आएको छ भने आरन्ट they, अब गो एक्लै आएको छ भने don't they है, गोज आएको छ भने डजन्ट गीतालाई
Doesn't doesn't.
Doesn't C भन्ने। यो एक्सर्साइजहरू त हजुरले नोटमा सारेर यो रुल हेर्दै हेर्दै बाँकी एक्सर्साइज हजुरहरूले आफैले प्र्याक्टिस, हजुर हामीले आफै प्र्याक्टिस गऱ्यौँ भने बुझिन्छ। यो रुल हेर्ने, अनि यसलाई पनि हजुरहरूले आफैले प्र्याक्टिस गर्ने गर्नुभयो भने ठिक हुन्छ। अब यो छ स्टेटमेन्टमा hardly, scarcely, barely, rarely, seldom, never, nobody, no one, none, no one, nothing आएमा ट्याग क्वेसन पोजिटिभ हुन्छ। ल अब यसको के हुन्छ होला? ल he hardly writes a letter गर्नुपर्ने त डजन्ट हो नि, तर के गर्ने अब?
Does he?
Does he. He scarcely bought petrol गर्नुपर्ने त डिडन्ट आयो हो नि, I scarcely bought petrol.
Did I?
Did.
Did he? A I.
He took barely, उसले खाली लिएर गयो, खाली भाँडो लिएर गयो भन्छौँ नि, he took barely.
Did he?
Did he?
गर्नुपर्ने डिडन्ट हो, टुक भर्ब टू हो, भर्ब टू आएमा डिडन्ट गर्ने अघि हामीले लेखिसक्यौँ, तर यहाँ did he. Sita rarely goes to Jumla गर्नुपर्ने डजन्ट सी हो,
Does she?
Does she?
Does she. Barking dog seldom bite है, बिआइटी बाइट आयो,
Bite.
के गर्ने? गर्नुपर्ने don't they हो, तर do they गर्नु पर्यो। बार्किङ डग छ नि, गर्नुपर्ने don't they हो, सेल्डम आएर नेगेटिभ बनायो, do they भयो।
Do they.
यसरी भन्छ do they है त। Next, a barking dog seldom bites, कुन हो भर्ब यहाँ? A barking dog
Bites.
Barking dog.
Seldom होला।
Bites.
A, bite.
Bob.
Bites.
Does he?
seldom होइन।
Does it?
Doesn't it गर्नुपर्ने खास होइन, बाइट्स भर्ब फाइभ आएपछि त डजन्ट गर्ने हो नि, तर
Does
हामीले सेल्डम आउँदा नेगेटिभ भयो, डज it भयो। He never smokes,
Does he?
Does
does he भयो है। खास गर्नुपर्ने भर्ब फाइभ आएपछि डजन्ट हो, तर हामीले Never smokes, उसले कहिले धुम्रपान गर्दैन, गर्छ त भन्दा डज he भन्नु।
Does he?
Does it?
Nobody has done it, nobody भएपछि सिधै देमा गइहाल्छ। हामी कतिपय हजुरहरूले he C गर्नुभएको छ, त्यसो होइन।
Hasn't they?
नोबडी नो वान आयो भने देमा जान्छ, नोथिङ आयो भने इटमा जान्छ, नो वान पनि देमा जान्छ है। यो हामीले ख्याल गर्नु। नो वान छ भने यसलाई हामीले नो वान भनेको ट्याग क्वेसनमा जाँदा देमा जान्छ भन्ने बुझ्नु पर्यो। त्यसै गरी नोथिङ छ भने के हो यो? यो चाहिँ इटमा जान्छ। इटमा नोथिङ भनेको इट हो भनेर बुझ्यौँ भने अब ट्याग क्वेसन बनाउनु सजिलो भइहाल्छ। नो बडी र नो वान छ नि, यो भनेको पनि के हो? दे हो भन्ने बुझ्नु पर्यो हामीले है त। यसलाई हामीले दे भनेर बुझ्नु पर्यो। ओके ल, nobody has done it के होला?
Has they?
देसँग ह्याज हुँदैन, have गर्नु, have है।
A
Are they?
देसँग have. No one eats junk food.
It's भनेपछि त
Does they?
होइन,
do they होला।
Do they हुनुपर्ने खास डज they हो, नो वान नेगेटिभ भएकोले डजन्ट त हुने कुरो भएन, तर देसँग डज नहुने भएकोले यहाँ do they गर्नु पर्यो। No one eats junk food, कसैले पनि जङ्क फुड खाँदैन, खान्छ त? Do they भन्नु पर्यो। नथिङ is रङ
यसैले हो सर हिजो।
हो, नो वान it's junk फुडको do they हुन्छ। नथिङ is रङ, नथिङ चाहिँ इटमा जान्छ।
डजन्ट it भयो सर।
Doesn't.
Does हुनलाई त भर्ब फाइभ चाहियो।
इज छ नि त यहाँ त।
यहाँ त
Are it?
A.
Is it?
Is it?
Is it भयो।
Is it?
Isn't भन्ने कुरो भएन, नथिङ नेगेटिभ भयो। इजएमआर त चेन्ज हुँदैन, इजएमआर वाज हो। नो वान is there, कोही पनि छैन त्यहाँ।
Is
Is they
Are they?
Is they हुन्छ।
Are they?
Are they?
Is they त हुँदैन नि, देसँग त आर चाहियो।
Are they?
Are they भयो। नो वान is there, त्यहाँ कोही पनि छैन भन्दा are they छ त भन्दा are they भयो।
त्यो इट्सको कसरी भिभो भगवानमा गएछ, एकचोटि फेरि भनिदिनु त।
कुन सर?
त्यो no one eats junk food थियो नि त्यो।
Junk food?
नो वान it's junk फुडको त do they भयो, किनभने इट्स भएपछि त खास के गर्ने, डज गर्ने हो नि हामीले, होइन र? इट्स भएपछि डज गर्ने हो हामीले।
है, किनभने नो वान नेगेटिभ भयो, डज they हुँदैन नि त, देसँग त डज लाग्दैन।
Okay, negative.
त्यो पुरै नेगेटिभ होइन?
यो त negative, no one eats junk food negative भयो, नो वान आएपछि नेगेटिभ हुन्छ, नो बडी आयो भने नेगेटिभ हुन्छ, नेभर आयो भने नेगेटिभ, सेल्डम आयो भने negative, rarely, barely, hardly, scarcely, यो यहाँ दिएको सबै वर्ड यिनीहरूमध्ये जुनसुकै वर्ड आयो भने पनि स्टेटमेन्ट नेगेटिभ हुन्छ।
ओके।
ट्याग क्वेसन पोजिटिभ हुनु पर्यो। त्यसैले नो वान it's junk फुडको के हुने भयो tag question? What is the tag question? Do
Do
They.
Do they भयो, do they भयो, do they नै भयो।
Do they?
नथिङ is रङको is it भयो।
Is it?
No one is देयरको are they भयो।
Are they?
Nothing इटमै जाने भएकोले is change हुँदैन, is it मात्रै हुन्छ।
Okay.
तर नो वान देमा जाने भएकोले इज पनि आरमा जाने भयो, are they हुन्छ।
ए, वानमा त्यो इजको फेरि आरमा जाने भयो सर, होइन?
हो, एकदम are they हुन्छ।
Are they.
No one is there, त्यहाँ कोही छैन, छ त भन्दा are they भन्ने हो। त्यसैले ट्याग क्वेसन भनेकै हामीले कन्फर्म गर्नुको लागि। ओके प्लिज नेक्स्ट। अब आज हामी नम्बर 6मा है त, यसमै हामीले अब कन्फ्युजन भएको स्टेटमेन्टमा भएको सब्जेक्टलाई निम्नानुसार क्वेसनमा, ट्याग क्वेसनमा निम्नानुसार परिवर्तन गरिन्छ। This that छ भने इट गर्ने, ल के हुन्छ होला?
This is my bag.
This is my bag. ल के हुन्छ होला? ल यसो पालो अनुसार ल Yukta ma'am please could you try Yukta. ल युपेन सर, युपेन घिमिरे।
हजुर सर।
ल सर के हुन्छ होला sir? This is my bag. के होला?
यसमा यो इजन्ट it हुन्छ सर।
हो, इजन्ट it गर्नु पर्यो नि, पोजिटिभ छ नि यो, होइन र? That sound good, that sound good, त्यो राम्रो देखिन्छ।
हजुर sir.
That sound good भनेको त्यो राम्रो छ भन्न खोजेको।
मान्छे डज it हुन्छ sir. Does not it.
Doesn't, doesn't, doesn't.
Doesn't.
Doesn't that.
Verb 5 छ भने डजन्ट गर्ने हो हामीले,
Doesn't it.
Doesn't it हुन्छ। That was not good, त्यो राम्रो थिएन, थियो त
Wasn't it. A was it.
Was it, yeah was न होइन, डज भनेको त भर्ब 5 चाहियो, वाज भर्ब 5 होइन, is am are was were छ भने त डजतिर जाने,
Does it.
Was it.
Was it भन्ने हो। This makes me happy,
अनि त्यहाँनिर यस सर, मेन भोकलमा छ नि त, त्यही भएर भनेको थिएँ।
this makes me happy होइन, मेन भर्ब भए पनि is am are was were change हुँदैन, is am are was were main verb भए पनि
चेन्ज हुँदैन।
चेन्ज हुँदैन। This makes me happy, यसले मलाई खुसी बनाउँछ भन्नाले यो चिजले मलाई खुसी बनाउँछ भन्ने कसरी
Does does
Do it हो sir. Do it हुन्छ।
doesn't it.
Doesn't it sir,
Doesn't it हो।
doesn't verb 5 यो त पोजिटिभ भयो नि, this makes me happy positive भएपछि त भर्ब 5लाई डजन्ट गर्नु है त।
अनि
ल हामी फेरि के थप प्र्याक्टिस गर्न सक्छौँ। ल हामीले प्रोनाउनमा यदि this that छ भने यसलाई हामीले इटमा चेन्ज गर्छौँ।
It गर्ने।
Please you can pin the video. हजुरहरूले स्क्रिनलाई बायाँतर्फ सारेर भिडियो भएको व्हाइट बोर्डको भिडियोलाई लङ प्रेस गरेर पिन गर्नु होला। Okay, you can pin the video. This that question ट्यागमा हामीलाई अक्सर कन्फ्युजन हुने भनेको सब्जेक्ट चेन्ज, अर्थात् if the सब्जेक्टलाई हामीले what should we do? We should change into pronoun. Okay, subject is change into pronoun in tag question. जस्तो ट्याग क्वेसनमा हामीले चेन्ज गर्नै पर्ने भनेको सब्जेक्ट, सब्जेक्टलाई चेन्ज गर्दा त्यसको असर भर्बमा पनि पर्छ। अक्सर if there is this that, यदि दिस वा द्याट सब्जेक्टको रूपमा छ भने ट्याग क्वेसनमा जाँदा यो के हुन्छ? इट हुन्छ। ओके, this that छ भने what should we do? We should change that this or that into it.
It.
जस्तो हामीले भन्छौँ नि, यो मेरै हो, यो मेरै हो होइन र? यो मेरो हो, यो मेरो हो होइन र? ल यसो भन्नु पर्यो। ल, यो मेरो हो होइन र? ल यो पेन सर कसरी भन्ने यसलाई? यो मेरो हो होइन र? This is
This is mine.
This is mine है, this is mine, यो मेरै हो।
Isn't it?
यदि यो मेरो किताब हो भएको भए this is my book हुन्थ्यो नाउनको अगाडि, तर यो मेरो हो कसरी भन्ने? इजन्ट माइन भन्ने कि इजन्ट it भन्ने कि isn't this?
Isn't it?
Isn't it, यो हो नि, इजन्ट it, यो मेरो हो होइन र भन्दा इजन्ट it. Okay, त्यसै गरी त्यो सुन्दर देखिन्छ, त्यो सुन्दर देखिन्छ, देखिन्न र भन्नु पर्यो। ल, देखिन्न र भन्नु पर्यो। कसरी भन्ने? त्यो सुन्दर देखिन्छ, देखिन्न र?
That looks beautiful.
Yeah, that looks beautiful. That, L O O K S, looks, B A U
Beautiful. Beautiful.
Beautiful. के हुन्छ होला? That looks beautiful.
Does not it हुन्छ sir?
Doesn't it?
Isn't it?
Doesn't it?
Doesn't it?
हामी यसमा झुक्किनु भएन हो। मुख्य हाम्रो प्रब्लम यहाँनिर छ, यहाँ भर्ब फाइभ छ, हामी इजन्ट गरिदिन्छौँ। त्यस्तो होइन, इजन्ट हुनलाई त इज नै हुनु पर्यो। This is mine, isn't it भयो। That looks beautiful भन्ने बित्तिकै भर्ब फाइभ छ भने हामीले
Doesn't
Doesn't.
Doesn't it है, that looks ब्युटिफुलको डजन्ट it गर्नु पर्यो। त्यसै गरी she is happy, sorry, this is funny
Isn't it?
Isn't it?
Book, isn't it गर्नु पर्यो। This that छ भने we should change into it.
Is it? It.
Okay, यसलाई भन्छ this that.
Focus on topic.
This द्याटलाई हामीले इटमा चेन्ज गर्नु पर्यो। ओके, ल नेक्स्ट, अब अर्को this द्याटलाई इटमा चेन्ज गर्ने। This those, this those छ भने के गर्ने? This those.
Are.
They.
They. They.
This दोजलाई हामीले डेमा चेन्ज गर्नु पर्यो।
They.
टिएचइएसई these, टिएचओएसई those छ भने हामीले डेमा त्यो भनेको के होला? These भनेको के, दोज भनेको के, कस्तो होला? These भनेको यी, those भनेको ती।
यो।
यी र ती भन्ने हुन्छ।
ती।
T.
ल, these केबाट बनेको? दिसको प्लुरल these हुन्छ। This भनेको यो, these भनेको यी। त्यसै those केबाट बनेको?
That.
That.
That होइन, द्याट भनेको त्यो। ओके, द्याटबाट those, ती। जस्तो हामीले these are books, के हुन्छ होला यसको? These are books.
Aren't they?
Aren't they?
Aren't they?
Aren't they भन्नु पर्यो है त। This भएको भए इट होइन, this is a बुकको इजन्ट it हुन्छ। These are बुक्सको होइन नि त, आरन्ट they है। These are books भनेको यी किताबहरू हुन्, होइन नि त, आरन्ट they भयो। त्यसै गरी कहिलेकाहीँ those, किताबहरू टाढा छ, those are books.
Books.
ल के भन्ने यसमा पनि?
Aren't they?
यसमा पनि Aren't they.
Aren't they?
Aren't they?
Aren't they?
Aren't they गर्नु पर्यो। यसरी these छ भने these are books, aren't they? Those are books, ती किताबहरू हुन्, आरन्ट they. यसरी these दोजलाई हामीले डेमा चेन्ज गर्छौँ। जस्तो यहाँ केही example, these are your books, aren't
They.
Aren't they?
Those are their books, aren't
Aren't they?
Aren't
त्यसरी समथिङ, एनिथिङ, अरू के भनेको छ? Nothing, everything.
It.
Okay,
मा it.
तिनवटा हामीले सम्झिनु पर्यो। के के सम्झिनु पर्यो?
Something.
Something,
Something. Anything.
Anything.
Anything र के भनेको छ?
Nothing.
Everything.
Everything कहिलेकाहीँ नथिङ पनि हुनसक्छ है। जस्तो समथिङ, एनिथिङ, नथिङ, एभ्रिथिङ छ भने इट गर्नु पर्छ। जस्तो for example, something has been lost, के हुन्छ होला? केही चिज हराएको छ। समथिङ हेज बिन लस्ट भनेको केही चिज गुमाइएको छ अथवा हराइएको छ।
Yes, sir.
Hasn't it?
Hasn't they?
Hasn't it?
Hasn't it? Hasn't it?
Hasn't it? Hasn't it? Hasn't it गर्नुपर्छ है। समथिङ हेज बिन लस्ट, केही चिज हराएको छ।
यहाँ यो छ नि थिङ।
ह्याजन्ट it हेर्नु न, हेज बिन लस्ट भनेपछि यो
Nothing हुँदैन सर, अरे इट हुँदैन।
ह्याजन्ट it त भयो।
समबोडी, नोबोडी, एनीबोडी त्यस्तोमा।
त्यो आउँदैछ, आउँदैछ। हामी अहिले something
A thing.
Something has been lost, hasn't it?
Hasn't it हुन्छ।
यहाँ केही पनि हुन सक्छ। Anything, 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 anything can happen here.
Can't it?
Anything can happen here. यहाँ जे पनि हुन सक्छ।
Yes, sir. Can't it?
Can't it?
Can't it?
Yeah, can't it, सक्दैन र, सक्दैन र, can't it भन्ने है। Anything can happen here हो। Anything can be bought, कुनै पनि चिज किन्न सकिन्छ हो।
Yes.
नेक्स्ट, एभ्रिथिङ। एभ्रिथिङ भनेको हरेक चिज सिम्स गुड, हरेक चिज राम्रो देखिन्छ।
Doesn't.
Doesn't it?
Doesn't.
Doesn't it?
Yeah, doesn't it? Everything seems good भनेको हरेक चिज राम्रो देखिन्छ। Doesn't it? Okay.
सबै चिज राम्रो देखिन्छ, सकिँदैन र?
हरेक चिज राम्रो देखिन्छ, देखिँदैन र? Everything seems good, doesn't it? त्यसो भए nothing is impossible. IMPOSSIBLE, impossible. केही पनि चिज असम्भव छैन। Nothing is impossible.
Isn't it?
Isn't it?
No, nothing, negative.
A is
Is
Is it?
It?
Is it?
It?
Is it? Is it? There is nothing. There is nothing. त्यहाँ केही चिज पनि छैन।
Is it?
Is
Nothing. Is it?
No, एकछिन, अब हामी यहाँनिर झुक्क्यौँ। नथिङ is there भनेको ट्याग क्वेसन भनेकै एक्जुलरी प्लस सब्जेक्ट हो, अब्जेक्ट होइन। नथिङ त अब्जेक्ट हो नि।
A sir.
Is it?
Sorry, isn't it हुन्छ, इजन्ट it.
सुन्नुहोस्।
Isn't it?
Tag क्वेसनले दुईटा कुरा, कि त स्टेटमेन्ट पोजिटिभ छ भने auxiliary plus N apostrophe T plus subject भनेको ट्याग क्वेसन हो। अर्को भनेको एक्जुलरी प्लस सब्जेक्ट भनेको ट्याग क्वेसन हो। सो अब्जेक्ट त कतै भनेको छैन।
ए सर, त्यस्तो भए त त्यही हुन्छ नि अनि इजन्ट it नै भयो।
There भयो सर।
Isn't there, isn't there हुन्छ। There is nothing, त्यहाँ केही चिज पनि छैन भन्दा इजन्ट there भन्नु।
इजन्ट there
हो।
भन्दाखेरि यसले चाहिँ अरे त्यो स्टेटमेन्टलाई कुनै अरे एफेक्ट गर्दैन र एक्जुलरी भर्ब र उसलाई मात्र सब्जेक्टलाई।
हो, सब्जेक्ट हुनु पर्यो। एनिथिङ, एभ्रिथिङ सब्जेक्टमा आउनु पर्यो, नथिङ सब्जेक्टमा आउनु पर्यो है त।
ए सर।
ल, यो हुन्छ, थिङ छ भने यो। ल, नेक्स्ट अर्को, समथिङ हेज बिन लस्टको के होला?
Something has
Something has been lost.
Hasn't it?
Doesn't It?
Hasn't it?
Hasn't
Hasn't it?
Hasn't it?
Sorry, hasn't it?
होइन, समथिङ हेज लस्ट भनेपछि त हेज त एक्जुलरी भर्ब भयो नि त, ह्याजन्ट it भन्नु पर्यो।
Hasn't it?
तलको
ह्याज भनेको सँग छ भनेपछि मात्रै, ह्याजको अर्थ सँग छ अथवा गर्नुपर्छ भन्ने अर्थमा ह्याज टु छ भने मात्र हामीले डजन्ट गर्ने हो। ह्याजको Lost, has been lost भन्यो नि त, पेसिभ भोइसमा छ यो।
Hasn't.
केही कुराहरू हराएको छ होइन त?
Nothing is bad.
Is it?
Is it?
Everything is good. Everything is good.
Isn't it?
Isn't it?
Isn't it?
ल, अर्को के भनेको छ? Someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, some, none, people, people छ भने दे गर्ने भन्यो।
अघि झुक्क्याएको यसै हो सर हामीलाई।
या, हामीलाई कन्फ्युजन हुने भनेको यसैले हो। Someone, somebody, Everyone, everybody, no one, nobody, anyone.
Yes sir, बोडीवालाको भनेको मैले त्यो अघि दिएँ।
ओके, यसमा हामीले someone,
जुत्ता जस्तो छ त केपीले।
someone,
ए, हात त धेरैले हेरिरहेछन्।
someone, okay, so here SOMEONE, someone, mute गर्नु होला please. Okay, someone has waited for me, कसैले मलाई पर्खिरहेको छ। Someone has waited for me भनेको कसैले मलाई पर्खिरहेको छ। Someone means कसैले,
पर्खेको छैन त,
पर्खेको छैन त बनाउनु पर्यो। Someone has waited for me, someone means कसैले है, कसैले। Has waited means, has waited means पर्खेको छ, पर्खेको छ है।
कसैले मलाई पर्खेको छ।
For me भनेको मेरो लागि अथवा मलाई। Someone has waited for me, कसैले मलाई पर्खेको छ छैन त, अथवा पर्खेको छैन त भने पनि भयो, छैन त मात्रै भन्दा पनि भयो।
मलाई। यस सर।
अब के गर्ने? समवानलाई के गर्नु पर्यो?
अब ह्याज गर्ने, ह्याजलाई नेगेटिभ गर्नु पर्यो।
समवानलाई के गर्ने भनेको छ?
हजन्ट they गर्ने।
देमा लिनु पर्यो, they गर्ने हो।
They गर्ने हो, ह्याजन्ट they गर्नु पर्यो।
सुन्नुहोस् अब एकछिन है। Someone, no one, anyone, everyone, somebody, nobody, anybody, everybody, यिनीहरू सिङ्गुलर सब्जेक्ट हुन्छ, यिनीहरूसँग सिङ्गुलर भर्ब हुन्छ। अब हामीले यहाँ के बुझ्नु पर्यो? Singular subject takes what? Singular सब्जेक्टसँग के हुन्छ?
It sorry they.
Singular verb हुन्छ। सुन्नुहोस् है, सिङ्गुलर सब्जेक्टसँग singular verb.
Yes
Someone singular हो, they plural हो। देसँग प्लुरल भर्ब लाग्छ, समवानसँग सिङ्गुलर भर्ब लाग्छ। यसरी बुझ्दा पनि हुन्छ। हेर्नुहोस् है, अब हामीले सिङ्गुलर भर्ब र प्लुरल भर्बको कुरा हुन्छ यहाँ। ल, हामीले यो पटक पटक आउने गर्छ। यो के के हो सिङ्गुलर भर्ब भनेको, के हो प्लुरल भर्ब भने? ल, के के हो सिङ्गुलर भर्ब? पाँचवटा छ, 1 2 3 है 4 5। ल के के हो? ल समवान भनेको समवानसँग सिङ्गुलर भर्ब हुन्छ है। समवान, समबडी जे जति छ नि यिनीहरूसँग सिङ्गुलर भर्ब हुन्छ भने यसलाई देमा लैजानुपर्छ नि। समवानलाई
हजुर।
Yes sir.
देमा लैजाँदा देसँग प्लुरल भर्ब लाग्छ।
I we.
Confusion बनाउने भनेकै
Someone, somebody, no one, nobody, anyone, anybody, everyone, everybody.
हो, यिनीहरूसँग Singular verb लाग्छ।
Yes sir.
यिनीहरूलाई हामीले चेन्ज गर्नु पर्यो, देमा लैजानु पर्यो, तर देसँग प्लुरल भर्ब हुन्छ।
Yes sir.
अब समवानसँग इज हुन्छ, देसँग आर हुन्छ।
हो,
फरक यही हो। समवानसँग is, with someone we should use is, someone takes is, but they takes are. देले आर लिन्छ। हेर्नुहोस् है, जस्तो someone is happy, someone is happy भन्यो भने अब के हुन्छ होला? ल, समवान त देमा जाने हो, यो त हामीलाई थाहा छ, रुलमै छ होइन?
अब आरन्ट they हुनु पर्यो।
हो, अब देसँग इजन्ट हुन्छ त?
हुँदैन, आरन्ट हुँदैन।
हुँदैन। इज त अब इजको प्लुरल रूप भने त आर हो, इजको डब्लुआरई वेयर त हुँदैन।
यस,
इज र आर दुई भाइ हो यिनीहरू, वाज र वेयर अर्को फरक हो, फेरि अर्को घरको। सो हामीले यो कोलम, यो घरको इज र आरलाई हामीले इजको ठाउँमा आर, आरको ठाउँमा इज जान सक्छ ट्याग क्वेसनमा। मतलब समवानलाई हामीले देमा लिनुपर्ने भएकोले समवान is ह्याप्पीमा अब देसँग इज नभइकन आर हुने भएकोले are.
Aren't they.
यसलाई अलिकति हामीले ख्याल गऱ्यौँ भने बुझिहालिन्छ, त्यस्तो गाह्रो छैन, इजी छ। Someone is happy, aren't they हुन्छ भने अब समवान मात्रै त होइन है, नो वान पनि त हो नि। समवान मात्रै होइन, नो वान पनि आउन सक्छ कहिलेकाहीँ। नो वान समवानसँग त सिङ्गुलर भर्ब लाग्छ है। अब नो वान is happy छ भने के गर्ने? नो वान, यसको negative no one is happy हुन्छ है। नो वान is happy भएपछि यो नेगेटिभ हुन्छ,
कोही पनि खुसी छैन।
कोही पनि खुसी छैन, no one is happy छ त भनेपछि अब are they,
Are they हुन्छ भने सर यसमा?
Are they, are they हुन्छ।
are they गर्नु पर्यो। नो वान is ह्याप्पीको are they गर्नु पर्यो। अब हामी योबाटै थाहा हुन्छ समवान is ह्याप्पीको aren't they, no one is ह्याप्पीको are they भयो। समवानको ठाउँमा के पनि हुनसक्छ?
समबडी पनि हुनसक्छ, एभ्री वान
एभ्री
एभ्री वान।
हुनसक्छ है, सम वान एभ्री वान पनि हुनसक्छ र अझै समबडी पनि हुनसक्छ। समबडी is happy भयो भने पनि आरन्ट they नै हुन्छ।
सर, अनि यसलाई अरे आरन्ट नै गर्नुपर्छ कि कस्तो हो यो? मैले अलि बुझेन यता ट्याग क्वेसन हाल्दाखेरि।
किन बुझ्नु भएन? आरन्ट they नै हुने भयो, कहाँ इजन्ट they हुन्छ? देसँग
त्यो प्लुरल बनाउनु पऱ्यो नि त सर, त्यही भएर होइन, प्लुरल भर्ब भएपछि त प्लुरलै चाहियो।
प्लुरल चाहियो, देसँग त इज हुँदै हुँदैन नि, इजन्ट they भनेर त कहाँ राख्न मिल्यो त?
देसँग त आर भयो, देसँग आर भयो।
देसँग आर भयो, त्यस कारण समबडी is ह्याप्पीको पनि आरन्ट they भयो।
ए अँ, अलि बुझेँ। सिङ्गुलर सिङ्गुलर, प्लुरल प्लुरल।
जस्तो नो बडी is happy छ भने पनि, नो बडी छ भने पनि हामीले नो बडी is ह्याप्पीको के भयो?
त्यही नै भयो, सेम भयो।
Are they भयो।
Are they.
किनकि हामीले someone, somebody, no one, nobody जति छ नि यिनीहरूलाई हामीले के गर्ने हो? देमा लैजाने हो।
They.
Some one छ अथवा नो वान छ अथवा सम वान नो वानको ठाउँमा, सम वानको ठाउँमा त एभ्री वान पनि आउन सक्छ है, एभ्रीबडी अथवा जेसुकै आओस्, नो वान, सम वानको सम वान नो वान भएमा यो सिङ्गुलर भर्ब हुन्छ, समबडी नो बडी हुनसक्छ, every one no one, everybody nobody यस्तो हुनसक्छ है। त्यस कारणले हामीले यिनीहरूलाई देमा लिनुपर्ने हुन्छ। ल, अर्को इज भएपछि आर गर्नु पर्दो रहेछ। ओके, अब अर्को के हुन्छ होला? वाज है, सम वान नो वानसँग वाज हुन्छ, देसँग वर हुन्छ। Some one no one somebody no बडीलाई हामीले we should change into they. So
Someone was absent today.
someone was Someone was, okay, absent yesterday. Someone was A B S E N T absent Y E S T R D A Y yesterday.
Yesterday.
ल, के हुन्छ होला? कोही व्यक्ति
Weren't
Weren't they?
Weren't they भयो सर।
Weren't they?
हो, अब हामीले समवानलाई हामीले नो वानलाई हामीले देमा लिनु पर्यो। अब देसँग त दे त वाज फ्यामिलीको होइन, है, दे चाहिँ वर फ्यामिली भयो, त्यस कारणले हामीले वरन्ट they गर्न पर्यो।
देसँग चाहिँ वाज हुँदैन, त्यसैले चाहिँ वेयर भयो। सर।
समवानको ठाउँमा समबडी, ल सुन्नुहोस् है, समवानको ठाउँमा समबडी है, एभ्री वान हुनसक्छ, एभ्रीबडी हुनसक्छ, आखिर त्यो समवान नै हुनुपर्छ भन्ने पनि छैन।
बुझियो सर।
समवान समबडी हुनसक्छ, एभ्री वान एभ्रीबडी। त्यस्तै गरी नो वानको ठाउँमा के हुनसक्छ? नो वानको ठाउँमा नो बडी हुनसक्छ है।
Nobody.
No one was absent yesterday, no one was A B S E N T absent yesterday. हिजो कोही पनि अनुपस्थित हुनु थिएन। No one was absent yesterday.
Were they? Were they?
They भयो।
No one was Absent yesterday.
Absent yesterday. Yesterday were they गर्नु पर्यो।
Yes sir. Were they भयो।
अर्थात् हामीले वाज आउने बित्तिकै यो वाजलाई के सम्झिनु पर्यो? वाजको साथी वेयर हो, आर होइन, डु होइन। हामी डु डिडतिर पनि जाने होइन। यदि someone, somebody, everyone, everybody छ, नो वान नो बडी छ भने त्यो वाजलाई हामीले वरमा लिनुपर्छ। क्लियर?
सर, जस्तै यो अहिले त मेन भएको अमा आएको छ होइन, त्यो गऱ्यौँ हामीले।
Yeah.
जस्तै यो अब त्यही नै एक्चुअली भएको अमा आयो भने के गर्ने?
जुनसुकै एक्जुलरी भए पनि आउन सक्छ। जस्तो someone was going there, त्यहाँ पनि वेरन्ट दे नै हुन्छ।
ए, जे भए पनि बुझेँ।
जे भए पनि was is am are was were त फरकै, केही फरक पर्दैन। Is am are was were main verb भए पनि एक्जुलरी भर्बको रूपमा युज हुन्छ। नेक्स्ट अर्को छ
Hi.
Has, HAV have.
Right. Yeah.
अब यहाँनिर जस्तो everybody has a
Five.
bag, everybody has books भनौँ न ल।
Books.
Everybody has बुक्स, प्रत्येकजनासँग किताब छ, किताबहरू छ।
सबैसँग किताब छ।
यसमा त have verb one हुनुपर्ने होइन त सर?
प्रत्येकजनासँग किताब छ।
Haven't they?
Have they? Have they?
Don't they?
Haven't they?
Haven't they?
Haven't they?
अब हामीले यहाँनिर बुझ्नु पर्यो ह्याज मेन भर्ब हो कि एक्जुलरी भर्ब हो।
अलि यो मेन भर्ब सर।
मेन भर्ब हो भने ह्याज मेन भर्ब भएपछि यसले मेन भर्ब छ भने यसले भर्ब 5 को रूपमा काम गर्छ। ह्याभले भर्ब 1 हो।
गर्छ।
ल के हुन्छ होला?
तर पनि त्यहाँनिर
Don't does
Does
don't हुँदैन, किन भन्दाखेरि हजुरले उ भन्नुभएको थियो नि त, त्यो is am are
doesn't they?
they
was were आयो भने चाहिँ त्यही नै हुन्छ भन्नुभएको थियो, त्यसैले त्यो ह्याज नै हुन्छ।
होइन, is am are वाज वेयरमा होइन, is am are was वेयरमा त इजन्ट, आरन्ट, वाजन्ट, वेरन्ट
भर्ब फाइभ भयो भने डजन्ट थियो।
हो। यो त भर्ब 5 हो, ह्याज भर्ब 5,
भर्ब फाइभ भए त ऊ भयो सर, डजन्ट भयो।
Don't they भयो सर। Don't
don't they भयो, don't they,
त्यसपछि चाहिँ don't they हुने भयो।
don't they. Yeah, everybody has books, प्रत्येकजनासँग किताबहरू छ छैन त? प्रत्येकजनासँग किताबहरू छैन त भन्दा don't they भन्नुपर्छ।
होइन त,
Everybody has books, don't they भन्ने हो।
कसरी भयो?
डजन्ट कि don't sir?
Don't भयो कि?
डन्ट भयो, देसित त चाहिँ ऊ आउँछ नि त, के अरे त्यो नाम
भर्ब फाइभमा फेरि डजन्ट भन्नु फेरि।
यहाँ आउँछ does, do, भर्ब 5, भर्ब 1।
do आउँछ, देसँग चाहिँ डु आएको थियो है।
ऊ यो नियम छ त अर्को
ओके।
प्लुरल प्लुरलमा लाग्ने भयो नि त।
हो त।
ए त्यसैले
यसरी ह्याज भनेको भर्ब 5 हो। यहाँ यदि सेन्टेन्समा भर्ब 5 छ भने त डजन्ट गर्ने हो होइन र? एभ्रीबडी त देमा जान्छ नि, सो डजन्ट they त हुँदैन नि, देसँग त डु लाग्छ फेरि। सो हामीले डन्ट देमा लिन पर्यो। एभ्रीबडी ह्याज बुक्सको don't they हुन्छ। The next, यसमा एनी कन्फ्युजन?
कस्तो कन्फ्युज बनाएको सर यो इज र फेरि यता फेरि उस भयो सर होइन?
अलि
त्यो केस भनेको चाहिँ
आरमा फेरि अगाडि फेरि
Everybody has books, everybody has books, has auxiliary verb हो कि main verb? Main verb.
Main verb.
Every
main verb
Main verb भनेपछि त ल एकछिन है त, ल यो ह्याजले हजुरहरूलाई झुक्काए पनि अर्को राखौँ है त।
main भयो।
Everybody eats rice, everybody eats राइसको के हुन्छ त ल? प्रत्येकजनाले भात
इट्स भनेको चाहिँ भर्ब फाइभ हो, डज भयो, डज हुँदाखेरि
यो पनि don't
Do they?
don't they भयो, don't they भयो,
they भयो sir.
They. Everybody is don't they?
Yes, Don't they भयो।
don't they भयो।
अब यहाँ don't they भयो, ठिक छ। एभ्रीबडी it's राइसमा don't they हुन्छ हो। ल एभ्रीबडी एट राइसमा के हुन्छ? EVERYBODY, everybody ate rice.
Didn't they.
Did they?
Negative होइन नि त, यो त affirmative, positive.
Didn't they?
यसमा हामीले के गर्ने?
At भन्दाखेरि चाहिँ डिडन्ट।
Didn't, didn't they,
A verb two भयो भने didn't they.
They.
verb two भएपछि डिडन्ट they.
या।
ल अब एभ्रीबडी it's rice भन्नु र एभ्रीबडी ह्याज बुक्स भने एउटै होइन र? यो पनि त भर्ब 5 हो त।
Yes sir.
Everybody it's rice भन्नु र एभ्रीबडी ह्याज बुक्स भनेको त दुइटै सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो त।
यसलाई ह्याजेन्ट गर्न चाहिँ ह्याज पछाडि भित्री आउनु पर्यो क्या, नै पनि मिलेन होइन सर?
हो एकदम ह्याज पछाडि भर्ब 3 छैन, त्यस कारणले ह्याज भर्ब 5 हो।
फर्मुला युज गर्नुपर्ने भयो।
भनेपछि
तर
ह्याज भर्ब फाइभ भएपछि इज पनि भर्ब फाइभ भयो सर होइन?
इज पनि भर्ब 5 हो, तर is am are was were verb 5 भए तापनि मेन भर्ब भए तापनि त्यो एक्जुलरी भर्बको रूपमा रहन्छ।
ओ ए यो यहाँनिर कन्फ्युज भएको Sir.
फरकै हो। Is am are was were हो, जस्तो
इजेएमआर वाच वेयर चाहिँ मेन भए पनि त्यही रूपमा आउने रहेछ।
इजेएमआरमै रहन्छ। Is am are was were main भर्बको रूपमा भए पनि त्यसले एक्जुलरी भर्बको रूपमा काम गर्छ।
नलेज कम भएर रहेछ सर।
तर ह्याज have had, has have had यदि मेन भर्बको रूपमा छ भने ह्याज भर्ब 5 हुन्छ, यहाँ verb 1 had verb 2।
यस सर, त्यही हो।
जस्तो एभ्रीबडी एट राइस भने जस्तै एभ्रीबडी ह्याड बुक्स गर्न पाउने कि नपाउने?
पाउने।
प्रत्येकजनासँग किताबहरू थियो, किताबहरू
थियो।
भनेपछि ह्याड त भर्ब 2 भयो त, ह्याज भर्ब 5 भयो। Okay, everybody has books don't they भयो, everybody had books didn't they भयो।
डिडन्ट they.
Next है त फेरि
भास्ट छ सर।
सर तर यो एभ्रीबडीले धेरै मानिस जनाउँछ होइन?
एभ्रीबडी भनेको प्रत्येक एकजना, ट्याग क्वेसनमा जाँदा दे मानिन्छ त्यसलाई, होइन? एक एकजना मिलेर धेरै नै हुन्छ।
तपाईँ एभ्रीबडी have भन्न चाहिँ मिल्दैन सर?
मिलेन, मिलेन। जस्तो someone has stolen my mobile, कसैले मेरो मोबाइल चोरेको छ।
चोरेको।
छैन त भन्दा कसरी भन्ने? छैन त भन्दा
Hasn't they?
Has.
के हुन्छ होला?
यो स्टोलन भनेको भर्ब सर?
हो, एसटिएल स्टिलको भर्ब थ्री।
ए, भनेपछि यो चाहिँ ह्याजन्ट र they भयो।
होइन, देसँग कहाँ छ? देसँग त ह्याभ पो छ त।
यस सर, यो चाहिँ ऊ हुन्छ।
ह्याभन्ट they भयो।
Haven't.
Someone has stolen my mobile, कसैले मेरो मोबाइल चोरेको छ, ह्याभन्ट they भन्ने।
Haven't they.
देसित उ लाग्ने हो नि प्लुरल, त्यसैले haven't.
Someone has stolen my mobile, haven't they भन्न पर्यो। कसैले मेरो मोबाइल चोरेको छ, छैन त, ह्याभन्ट they भयो। No one has stolen my
mobile.
के हुन्छ होला?
Negative.
No one has stolen my mobile.
Have they.
Okay, अब यस्तो अवस्थामा have they हुन्छ। Okay, no one has stolen my मोबाइलको नो वानलाई त देमा लिनु पर्यो, have they भयो है त। नो वान हेज स्टोलन, कसैले चोरेको छैन, my mobile, मेरो मोबाइल, मेरो मोबाइल सकुशल छ, have they भयो। त्यसै गरी नो वान, कसैले, HELPS helps हिम, उसलाई कसैले सहयोग गर्दैन, गर्छ त?
Do they?
No one helps him भनेपछि खास हुनुपर्ने डजन्ट, तर नो वान नेगेटिभ डज। अब यहाँ नो वान हेल्प्स हिमको do they भयो, do they भयो।
Do they खास त हुनु पर्ने भनेको हो होइन सर, डज हुनुपर्ने हो, तर पनि अब डेले चाहिँ ऊ लाग्छ नि, प्लुरल लाग्ने भएको कारणले फेरि त्यहाँ डु भयो।
डु भयो।
नो वनले they लगाएको भएर डु लगायो भनौँ न।
हो, डु भयो। Somebody comes here, somebody comes here.
Don't they.
यो त don't they भइहाल्यो। ओके, somebody comes here, कोही व्यक्ति यहाँ आउँछ भन्दा Don't they.
सर। कोही व्यक्ति यहाँ आउँदैछ, आउँदै।
Don't they हुन्छ। ल, यही नै हो। अर्थात् हामीले यहाँनिर झुक्किनुको कारण someone, somebody, everyone, everybody, no one, नोबडीलाई हामीले के गर्नु पर्यो? देमा लिनु पर्यो। सो देसँग सिङ्गुलर प्लुरल भर्ब प्रयोग हुन्छ। Someone, somebody, everyone, everybody, no one, nobody यिनीहरूसँग कुन भर्ब प्रयोग हुँदो रहेछ? सिङ्गुलर भर्ब प्रयोग हुँदो रहेछ। सो यसमा अलिकति कन्फ्युजन हुने कारण नै यही हो। समवान, समबडी, नो वान, नोबडीलाई देमा लिनु पर्यो। एभ्री वान, एभ्रीबडीलाई देमा लिँदा देले के खोज्छ? प्लुरल भर्ब खोज्छ है, प्लुरल भर्ब खोजिन्छ। अब हामीले प्लुरल भर्ब के के रहेछ? देसँग आर हुन्छ, ओके, देसँग वर हुन्छ, देसँग ह्याभ हुन्छ, देसँग डु हुन्छ, देसँग भर्ब वान। त्यसले फरक पारेको हो। फर इक्जाम्पल समवान, अब हजुरहरूले बनाउन सक्नुहुन्छ यहाँ, यो प्र्याक्टिसको लागि छ, यहाँ थप प्र्याक्टिस, यहाँबाट पनि हामी क्लियर हुँदैछौँ। समवान हेज बुक्स, के हुन्छ होला?
Has books.
Do they.
Yes, sir.
Don't they.
Do they.
Don't
Don't they?
Someone भन्दाखेरि they लाग्ने भयो।
Do they?
Don't they?
त्यसपछि चाहिँ अहिले डु आउँदाखेरि चाहिँ अब हाम्रो don't they हुने भयो।
एकदम एकदम रूपा म्यामले भनेको एकदम ठिक ल है त, don't they नै हुन्छ है, don't they. ल युपेन सर हजुरले समबडी is getting angry, कोही रिसाउँदैछ, कोही रिसाइरहेको, Aren't they?
Aren't they?
Everyone loves him.
Everyone love
him.
नै भनेपछि यो तपाईँको Aren't they?
Aren't होइन।
Don't they हुन्छ।
Don't they हुन्छ। Yes, don't they. Everybody has known to him.
Has no to.
Everybody has known भनेको प्रत्येकजनाले चिनेको छ। हिम भनेको उसलाई, उसलाई प्रत्येकजनाले चिनेको छ।
Aren't they?
Are त जाँदै जाँदैन। आर त कसरी, आरतर्फ त सोच्नै भएन। यहाँ त is are is am are भनेको छुट्टै हो।
Do they हुन्छ होला sir. Don't
Don't they भयो।
Don't they.
यो did
Have they?
Haven't they?
Haven't they?
Haven't they?
A haven't they.
Yes. KNOWN known verb 3, KNOW know, KNEW knew, KNOWN known verb 3 आयो। यस्तो अवस्थामा ह्याज एक्जुलरी भर्ब हुन्छ। ह्याज एक्जुलरी भर्ब हुने भएकोले ह्याजन्ट गर्न मिलेन। यहाँ एभ्रीबडीसँग ह्याज हुँदैन, के अरे देसँग ह्याज हुँदैन, ह्याभ हुन्छ। त्यसैले यो एभ्रीबडी they हो भन्ने सोच्नु पर्यो हामीले है। त्यस कारणले ह्याभन्ट they गर्ने हो। ल, no one helps him. ल Upen sir, no one helps him.
Do they?
No one helps हिमको do they.
Do they.
Do they नै भयो। Nobody has arrived here. कोही पनि यहाँ आइपुगेको छैन। Nobody has arrived here.
Have they?
Have they?
Have they?
Have they? Have they arrived verb 3 छ नि। Someone has new ideas. Hasn't they होइन, haven't, have they.
Yes sir.
A have they.
Someone has new idea.
Don't they? Don't they?
Don't they? Yeah. Someone has new ideas को don't they. None of the students go out. विद्यार्थीहरू मध्ये कोही पनि बाहिर जाँदैन।
Do they?
Do they नै भयो। गो भर्ब वान हुन्छ, none of the students go हुन्छ, do they. People are laughing.
Aren't they?
Aren't they?
Aren't they? Somebody helps her. कसैले उनलाई सहयोग गर्छ।
Do they?
Do they?
Affirmative.
Don't they?
Positive. Don't they? Nobody helps her. Nobody helps her. कसैले उनलाई सहयोग गर्दैन।
Does.
Does. होइन, nobody helps.
Do they?
Does.
Do they?
Do they भयो। Do they?
Do they?
Nobody helps her को do they भयो।
Do they?
Nobody है त। ल, नम्बर ई मा के भनेको छ? Plural noun, cows, dogs, books, benches, birds, students विद्यार्थीहरू, बोयज केटाहरू, गर्ल्स केटीहरू, एमइएन मेन मानिसहरू, द सिप भेडाहरू, टिचर्स शिक्षकहरू छ भने हामीले देमा लिन पर्यो है त, देमा लिन पर्यो। जस्तो ल, अब हामीले प्लुरल नाउन जुनसुकै होस् के गर्नु पर्दो रहेछ हामीले? जुनसुकै प्लुरल नाउन होस्, प्लुरल नाउन आयो कि PLURAL plural noun आउने बित्तिकै हामीले देमा चेन्ज गर्नु। जस्तो books are on the table. किताबहरू कहाँ छन्? Where are books? Books are on the table. किताबहरू टेबलमा छन्। Books are on the table. छैनन् त?
Aren't they?
Yeah, aren't they गर्नु पर्यो। Aren't they?
They.
Okay, aren't they? Students hardly speak English. Students hardly speak English. Students पनि plural noun भयो।
Do they?
Yeah. Students hardly speak English भनेको विद्यार्थी
Hardly speak English.
English.
Don't they?
Do they? Do they?
Hardly speak English.
Hard negative छ त्यहाँनिर, हार्डली भनेको।
Do they भयो। हार्डली भनेको मुस्किल।
मुस्किलले।
मुस्किलले है, विद्यार्थीहरूले मुस्किलले इङ्ग्लिस बोल्छन्। ओके, काउज।
एउटा मात्रै विद्यार्थी भयो के हुन्छ फेरि त्यसमा?
हजुर,
एउटा मात्रै विद्यार्थी भयो भने
अ स्टुडेन्ट भन्छ, एउटा मात्र a student भन्नु पर्यो।
A student
A student
hardly speaking English.
Hardly speaks
brother तपाईँ एकछिन चुप लाउनु न।
A student hardly speaks English. अब यस्तो अवस्थामा हामीले अ स्टुडेन्ट त फिमेल हो कि म्यास्कुलिन हो कि फेमिनिन अनक्लियर भयो भने ही अथवा सी, ही गर्दा पनि ठिक भयो, सी गर्दा पनि ठिक भयो। यसमा a student hardly speaks English भन्नलाई यहाँ डज he भन्दा पनि ओके है, डज सी भन्दा पनि मिल्यो, यसमा के समस्या भएन। अब स्टुडेन्ट के हो भन्ने कुरो हुन्छ है, स्टुडेन्ट मेल हो कि फिमेल हो। यदि फिमेल स्टुडेन्टको बारेमा हामीले कन्फर्म गर्न खोज्दैछौँ या जस्तो सी is the student अथवा the student अथवा a student hardly speaks English छ भने यो स्टुडेन्टले यदि हामीले कुनै गर्लको बारेमा कुरो गरिरहेको छौँ, गर्ललाई स्टुडेन्ट मानेर कुरो गरिरहेका छौँ भने सी भन्नु पर्यो। Okay, a student hardly speaks English, does she भन्नु पर्यो। यदि अ स्टुडेन्ट हामीले कुनै बोयको बारेमा कुरो गरिरहेको छौँ, जस्तो he is a boy होइन, he is a boy, Ram is a student, the student hardly speaks English छ भने यस्तो अवस्थामा ही, यो situation it depends on the situation के भयो। अन्यथा हामीले प्लुरल नाउन छ भने हामीले दे गर्नु पर्यो। कुनै पनि प्लुरल नाउन जस्तो काउज भन्यो भने cows eat grass, cows eat grass छ भने के भन्नु पर्यो हामीले?
Do they?
Yeah, do they भन्नु पर्यो। Do they, do they. जस्तो हामीले कहिलेकाहीँ एउटा मात्रै छ, अ काउ छ भने अब के भन्ने? A cow eats grass.
Does it भन्नु।
Eats
Does it?
यस्तो अवस्थामा हामीले अ काउ छ भने इटमा लिनु पर्यो है। अ काउ it's ग्रासमा
Does it?
Does कि doesn't?
It doesn't.
It ग्रासमा, cows it ग्रासमा don't they भयो। काउज it ग्रासको don't they हुन्छ। काउज it grass त पोजिटिभ भयो नि त, don't they भन्नु पर्यो।
It means
अ काउ it's grass पनि पोजिटिभ भयो,
Doesn't it?
Doesn't it भन्नु पर्यो। ओके, डजन्ट it यसरी भन्नु पर्यो। अ काउ it's ग्रासको doesn't it, cows eat grass don't they. Anyway plural छ भने देमा जाँदो रहेछ। ल, cows eat grass, don't
Don't Don't they?
it?
Yes. Dogs are barking. Dogs are
Aren't they?
Aren't aren't
Yes, dogs, yes, aren't they?
Aren't they?
Yes, aren't they? Dogs are barking, कुकुरहरू भुकिरहेका छन्, छैनन् त, aren't they भन्नु पर्यो है त। त्यसै गरी men are happy, मानिसहरू खुसी छन्।
Aren't they?
Aren't they?
Yes, aren't they. यहाँ don't भन्नु भएन हामीले is am are was वेरमा। The sheep ate grass, भेडाहरूले घाँस।
Doesn't it?
होइन, didn't they.
Didn't they. A sheep ate grass, a sheep ate grass.
Didn't they?
होइन, didn't it. अब यहाँनिर पनि अलिकति यहाँनिर अलिक थोरै प्र्याक्टिस गर्नु पर्यो। जस्तो केही वर्डहरू यस्तो छ कि चारवटा वर्ड सम्झिनु पर्यो हामीले। सिप, हामीले एउटा किसानको कथा भनेको थियौँ नि होइन, सिप, त्यसपछि वनमा गयो उसले किसानले डियर, Dear, उसले SWINE swine र FISH fees भन्ने वर्डहरूको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ।
Deer.
तर जब यी वर्डहरूलाई सब्जेक्टको रूपमा प्रयोग गरिन्छ यो सिङ्गुलर हुन्छ, सिङ्गुलर हुनलाई अ लाग्छ। जस्तो a sheep is eating grass, a sheep is eating grass भन्यो भने के गर्ने हामीले? के गर्ने? A sheep is eating grass.
Isn't it?
Isn't it?
Isn't.
हामीले It गर्ने, हेर्नुहोस् है, isn't it गर्ने अ सिप भन्यो भने।
Isn't it?
जस्तो the sheep eat grass, the sheep grass,
यस्तै गरी Balen Shah र रवि लामिछाने एकसाथ stage चढ्दा जनकपुरमा जनताको सानै सपनाको भेट।
the sheep eat grass. ल ल सचिन,
बाहिरैबाट।
ल The sheep eat.
एकैचोटि सर, मेरो डिस्टर्ब हजुरलाई कि यो भयो भने अर्डिङ दिनु अनि नत्र त अब रिमुभ गरिदिनु त सर। यो अलि लापरवाही नै भयो क्या क्लासमा।
त्यो त रेडियो
त्यो हामी सबै अनुशासन यत्रो जानेको मान्छेले पढ्दाखेरि अलिकति हुन्छ नि, छैन कसैको हुन्छ। म भए पनि फ्याँ रिमुभ गरिदिनु, केही फरक परेन होइन, तर यो हुनु पर्यो अलिकति सर।
होइन, कहिले काहीँ अनम्युट गरे भनिन्छ, कहिले काहीँ त्यो झुकिन्छ सर।
होइन, पढ्दाखेरि त तपाईँ अरूसँग सवालै भएन नि, फोकस त अनमा हुनु पर्यो नि सबैको। मेरो मान्यता मान्छे कहाँ कहाँबाट सुनेका छन्, पढेछन् बिचराहरू, मै छु, अरू छन्, फोकस हुनु पर्यो नि त।
होइन सर।
एउटा त क्लास भयो नि त एउटा अनुशासन।
मेरो त होइन कि सर।
अब चाहिँ यो रेडियोहरू अन्य नगरौँ है, एकदम बन्द गरौँ। कम्ती बोल्दा मात्रै अनम्युट गर्नु होला, अन्यथा सरले भने जस्तै रिमुभ गर्न पनि सकिने भयो। ल okay. The sheep eat grass, the sheep eat grass के हुन्छ होला? ल, भेडाहरूले घाँस खान्छन्।
Aren't they हुन्छ?
होइन, don't they भयो सर, होइन?
हो, it भन्दा यो भर्ब वान प्लुरल भर्ब भयो है। भर्ब वान यो the सिपलाई they गर्नु पर्यो, don't they गर्नु पर्यो है।
Don't they?
Don't they, the sheep eat grass, don't they खान्नन् त बनाउनु पर्यो। त्यसै गरी the fish have swum in water, माछाहरू पानीमा पौडिसकेका छन्, पौडेका छन्। The fish have SWUM swum in water, माछाहरू, the fish have swum in water के हुन्छ होला?
Didn't they?
Haven't they?
Have आयो नि त।
Haven't.
Have आउने बित्तिकै हामीले ह्याभन्ट they बुझ्नु पर्यो यो है। Haven't they, haven't they. जस्तै the swine, the SWINE, the swine have, the swine have, the swine have run. The swine भनेको सुँगुर, सुँगुरहरू दौडेका छन्। के हुन्छ होला?
Don't
Have run.
Haven't.
होइन, आरयुएन रन भनेको त verb three.
Haven't. Haven't.
Haven't.
Haven't they?
Run ran run हुन्छ नि, रन रेन रन हुन्छ, run ran run, verb three. So हामीले ह्याभन्ट they गर्नु पर्यो है, ह्याभन्ट they.
They.
त्यसै गरेर the fish have GILLS gills, the fish have gills, माछाको गिल्स हुन्छ।
Don't they?
Don't they?
अब गिल्स भनेको त नाउन हो होइन, माछाको जो श्वास प्रश्वास भनौँ न, सास फेर्ने ठाउँ, सास फेर्ने अङ्गलाई गिल्स भन्छ। So the fish have gills हुँदा have main verb, verb one भयो यो। सो यस्तो अवस्थामा हामीले
Don't they?
Don't they.
Don't they गर्नु पर्यो। हुन्न त भन्दा हामीले don't they भन्नुपर्छ। The fish have gills, don't they है त। यो कुरा हो। जसरी अर्थात् हामीले सिप, डियर, स्वाइन, फिस अघि यदि अ लागेको छ, सब्जेक्टको रूपमा प्रयोग गरिएको छ यो वर्डहरूलाई, अ छ भने इट गर्नु पर्यो, द छ भने दे गर्नु पर्यो है त।
सर, यो have आएकोहरूमा चाहिँ अलिक कन्फ्युज भयो।
The fees have स्वममा?
होइन, यो ह्याभहरू जुन जुनमा आयो नि, मतलब हुन्छ भन्ने चाहिँ थाहा भयो, तर किन भयो भन्ने चाहिँ थाहा भएन क्या।
जस्तो ह्याभ पछि भर्ब थ्री आउने बित्तिकै ह्याज have had पछि ह्याजन्ट ह्याभन्ट ह्याडन्ट गर्ने हो।
यो आउँदा
अब यो भर्ब थ्री हो कि होइन भन्ने कुरा छुट्याउनु पर्यो। जस्तो the swine have रनमा रन भर्ब थ्री भएकोले ह्याभन्ट they भयो है। The fees have गिल्समा गिल्स त भर्ब थ्री होइन,
हजुर।
होइन, गिल्स भनेको त नाउन हो, कुनै नेक्स्ट भर्ब आउनु पर्यो ह्याज have had पछि है। यस्तो अवस्थामा मात्रै हामीले ह्याजन्ट ह्याभन्ट ह्याडन्ट गर्ने हो। जस्तो फिसकै सवाल
हामीले V3 आयो भने मात्रै चाहिँ त्यो गर्ने हो,
हो हो, ह्याजन्ट ह्याभन्ट ह्याडन्ट गर्ने, यस। जस्तो हामीले अ फिस ह्याज विङ्स, माछाको पखेटाहरू हुन्छ, अथवा अ फिस ह्याज, जस्तो माछाको के हुन्छ, अ फिस ह्याज विङ्स नै भनौँ, पखेटै हुन्छ होइन। ल, अ फिस ह्याज विङ्स भन्यो भने अब के हुन्छ होला? विङ्स त भर्ब होइन नि,
डज।
यदि विङ्स भर्ब होइन भने यो भनेको ह्याजलाई हामीले के गर्नु पर्यो? डजन्ट it गर्नु पर्यो। अब कहिलेकाहीँ the fees हुनसक्छ, the fees have wings, माछाहरूको पखेटा, उड्ने पखेटा त होइन, पौडिने पखेटा। The fees have wings भन्यो भने के हुन्छ होला?
Don't.
Yeah, don't they, don't they, किनकि विङ्स भनेको त पखेटाहरू भनेको त नाउन हो नि।
Noun.
यस्तो अवस्थामा हामीले don't they भन्ने। The fees भनेको प्लुरल हुन्छ, किनकि सिप, डियर, स्वाइन, फिसको प्लुरल फर्म पनि सेम हुन्छ। सो अ फिस भयो भने सिङ्गुलर, the fees भन्दा प्लुरल हुन्छ। The fish have wings, don't they हुन्छ। तर हामीले has have had, has have had पछि यदि भर्ब थ्री छ भने मात्रै ह्याजन्ट, ह्याभन्ट, ह्याडन्ट गर्ने हो। जस्तो someone has played football, कसैले फुटबल खेलेको छ, ल के हुन्छ होला?
Hasn't they?
Hasn't.
Someone has played football, कसैले फुटबल खेलेको छ।
Hasn't they?
Have they?
Has they, has they हुन्छ। ए have they, have they,
Haven't they?
They, sorry, haven't
they.
Haven't they? Haven't they?
Haven't they, haven't they. Someone has played football को haven't they हुन्छ, किनभने यो त अफर्मेटिभ हो नि, होइन र?
हजुर।
Nobody has seen her, के हुन्छ होला? अब यहाँनिर हामीले बुझ्ने कुरा यो ह्याज have भन्दा पछाडि यो भर्ब हो कि होइन?
त्यही
Nobody has seen भनेको त कसैले उसलाई देखेको छैन, देखेको भनेपछि त यो त भर्ब
Have they.
Verb three.
Verb भयो नि त, भर्ब थ्री भयो नि त। नोबडी ह्याज है, नोबडी ह्याज सिन हर भएपछि के भयो?
Yes.
Have they भयो।
Have they.
Have they भयो, have they भयो। नोबडीलाई त देमा लिनुपर्छ नि त हामीले, सो have they भयो। जस्तो हामीले nobody has books, nobody has money, कसैसँग पैसा छैन, छ त? कसैसँग पैसा छैन, नोबडी ह्याज मनी छ त? अब के गर्ने? What should we do here?
Have they?
Have they.
Do they?
अब मनी भनेको त भर्ब होइन नि।
Do they, do they.
Money भने त भर्ब होइन है, भर्ब फाइभ हो। सो यसरी ह्याज have had पछि यदि भर्ब थ्री छैन, ह्याज छ भने हामीले डु डजको प्रयोग गर्नु पर्यो। नोबडी भएकोले यहाँ अब do they भयो, do they, do they भयो। ओके, यस्तो हो। Nobody has money, do they, त्यहाँ have they भन्ने कुरो भएन। मतलब यो भर्ब हो कि अथवा अरू केही हो भन्ने कुराले प्रभाव पार्छ। यो हुन्छ। यसमा एनी कन्फ्युजन?
छैन सर।
ल, राम र हरिमा त ही भयो, यसमा केही छैन। राम is a स्टुडेन्टको के भयो?
Isn't he?
Is he भयो।
Is he?
Sir isn't he भयो। राम is a स्टुडेन्टको
Isn't he?
He भयो। Next, Hari goes out.
Doesn't he?
Doesn't he?
He भयो। Hari goes out, doesn't he? जान्न र त्यस्तै राम एन्ड हरि छ भने फेरि दे गर्नु पर्यो। जस्तो Ram and Hari play football.
Don't they?
Don't they?
Don't they? Ram and Hari play football, don't they गर्नु पर्यो होइन। यो त इजी नै छ, यसमा त केही समस्या भएन। सीता अर गीता, जस्तो Sita is coming.
Isn't she?
Isn't she?
Isn't she?
Gita reads her book.
Doesn't she?
Doesn't she?
Doesn't she?
तर सीता र गीता सँगै आयो, सीता एन्ड गीता भएर आएपछि they. Sita and Gita are
Don't she?
Aren't they?
Aren't they है त।
Aren't they?
Don't उनलाई भर्ब भयो। अ डग छ, अ काउ छ भने इट, जस्तो a dog runs fast.
Dogs run fast. Does
Doesn't
Doesn't it?
Doesn't it?
Doesn't it?
Doesn't it हुने भयो। A cow eats grass, गाईले घाँस खान्छ।
Doesn't it?
Doesn't it?
Doesn't it?
Doesn't it भइहाल्यो। त्यसरी कहिलेकाहीँ अलको पछाडि सिङ्गुलर भर्ब आएमा अल इटमा जान्छ। सिङ्गुलर भर्ब र प्लुरल भर्ब भनेको त हामीलाई थाहा छ होइन, is, was, has, does, verb five आयो भने इजको पछाडि
Isn't it?
इटमा जान्छ यो। All is well.
Isn't it?
Isn't it?
तर अल पछि कहिलेकाहीँ प्लुरल भर्ब पनि आउन सक्छ, जस्तो अल are well भनेको सब ठिक छन्। All are well.
Aren't
Aren't it?
Aren't they?
Aren't they? I and you, he and I छ भने वीमा लैजानुपर्छ। आईसँग जुनसुकै सब्जेक्ट आयो भने पनि त्यो वीमा जान्छ। जस्तो I and you are friends.
Aren't we?
Aren't we?
Aren't त्यसै आईसँग he अथवा आई पछाडि पनि जान सक्छ, मतलब हुँदैन, तर आईसँग अर्को जुनसुकै सब्जेक्ट आएको छ भने वीमा जान्छ।
We? Aren't we?
जस्तो he and I go to market.
Don't we?
Don't we?
We?
Don't we हुन्छ।
Don't we? Sir, जस्तो आइसँग कुनै मान्छेको नाम आयो पनि we नै हुन्छ र?
We नै जान्छ। जुनसुकै नाउन वा प्रोनाउन जेसुकै आओस्, आईसँग अर्को आयो भने we हुन्छ।
Yes, sir.
आई बाहेक अरू युसँग फेरि आई बाहेक अरू आयो भने you नै हुन्छ फेरि।
Yes, sir.
I बाहेक यदि युसँग आई बाहेक अरू जुनसुकै सब्जेक्ट आयो भने पनि युमै जान्छ। जस्तो he, she and you, Ram and you, they and you, युसँग I बाहेक अरू जुनसुकै सब्जेक्ट आयो भने पनि युमा जान्छ। जस्तो he, she and you are doing well.
Aren't they?
Aren't
Aren't you?
Aren't you?
Aren't you?
Aren't you? Aren't you मा जान्छ। जस्तो Ram and you are friends. Aren't you?
Aren't you?
They and you come here.
Aren't you?
Don't you?
Sorry.
त्यसरी he and she छ भने देमा जान्छ। जस्तो he and she are brother and sister.
Are they?
Aren't they?
Are
Aren't they?
Aren't they हुन्छ।
Aren't they?
अब स्टेटमेन्टको एक्जुलरी भर्बलाई निम्नानुसार कन्ट्र्याक्टेड फर्ममा चेन्ज गरिन्छ। एम छ भने आरन्ट गरिन्छ, जस्तो I am a स्टुडेन्टको
Aren't I?
Aren't I?
Aren't
स्याल छ भने शान्ट गरिन्छ, जस्तो I shall go to school.
Can't I?
Can't I. Will छ भने वोन्ट गरिन्छ। He will play football, उसले फुटबल खेल्नेछ।
Won't he?
Won't he, खेल्ने छैन त। एपोस्ट्रोफी एस प्लस भर्ब फोर छ भने इजन्ट गरिन्छ एक्टिभमा छ भने, जस्तो he is reading English now.
Isn't he?
Isn't he?
Isn't he. Apostrophe S plus verb three छ भने पनि इजन्ट गरिन्छ कहिलेकाहीँ पेसिभ भोइसमा छ भने। He is sent to school, उसलाई स्कुल पठाइन्छ।
Isn't he?
Isn't
Isn't he? He is rarely called here, उसलाई यहाँ बिरलै बोलाइन्छ।
Is he?
Is he भयो। हेर्नुहोस् है, यसरी भर्ब थ्री आयो भने पनि कहिलेकाहीँ Passive फर्ममा is हुन सक्छ।
Is he?
एपोस्ट्रोफी एस पछि भर्ब थ्री छ, बिन छ वा भर्ब फोर छ भने ह्याजन्ट हुन्छ एक्टिभ भोइस। जस्तो he is written a letter.
Hasn't he?
Hasn't he? He is been writing letters, उसले चिठी लेख्दै आइरहेको छ।
Hasn't.
Hasn't he?
Hasn't
Hasn't he?
कहिलेकाहीँ apostrophe S plus been plus verb three हुन सक्छ पेसिभ भोइसमा, ह्याजन्ट हुन्छ। जस्तो she is been sent a letter, उनलाई चिठी पठाइएको छ।
Hasn't she?
Hasn't she?
Apostrophe D पछि भर्ब थ्री आएमा ह्याडन्ट हुन्छ। जस्तो they waited for me, तिनीहरूले मलाई पर्खेका थिए।
Hadn't they?
Hadn't they?
Hadn't
Hadn't they?
त्यसै गरी एपोस्ट्रोफी डी पछि बेटर आएमा पनि ह्याडन्ट हुन्छ। You'd better do your homework.
Hadn't you?
Hadn't you हुन्छ। अर्थात् यो ह्याड बेटरले मस्टको रूपमा काम गरिरहेको हुन्छ। You'd better do your homework, तपाईँले आफ्नो गृह कार्य गर्दा राम्रो हुन्छ भन्न खोजेको। एपोस्ट्रोफी डी पछि एनपी आयो भने डिडन्ट हुन्छ। जस्तो I'd a pen.
Didn't I?
Didn't I. Apostrophe D पछि र्यादर आएमा वुडन्ट हुन्छ। I'd rather go home.
Wouldn't I?
Wouldn't I. Apostrophe D पछि भर्ब वान आएमा पनि वुडन्ट। They'd play football, तिनीहरूले फुटबल खेल्थे।
Wouldn't they?
Wouldn't they?
Apostrophe D पछि भर्ब थ्री आएमा फेरि ह्याड हुन्छ। अगाडि आइसक्यो यहाँ। एपोस्ट्रोफी डी पछि भर्ब थ्री आएमा ह्याडन्ट, एपोस्ट्रोफी डी पछि भर्ब वान आएमा वुडन्ट हुन्छ। ल, अब यो लास्ट छ, थोरै छ।
Didn't.
आज यति गरौँ, टाइम पनि भइहाल्यो।
यो इम्पेरेटिभलाई भोलि गर्ने।
उम्,
इम्पेरेटिभमा
सक्ने भए सकौँ सर।
यो लास्ट,
सक्ने भने सकौँ सर, अब 10 मिनट त लाग्ला।
यो लास्ट, यो लास्ट, ल नम्बर 8।
ओके ओके हुन्छ।
जस्तो इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन निम्नानुसार बनाइन्छ। इम्पेरेटिभ सेन्टेन्समा लेट एपोस्ट्रोफी एस बाहेक अरू सबैमा will you हुन्छ। इम्पेरेटिभ भनेको verb one plus other words, shut the डोरको will you गर्ने, सब्जेक्ट नभएको सेन्टेन्स इम्पेरेटिभ हुन्छ, आज्ञार्थक वाक्य। Don't shut the door, ढोका बन्द नगर, यसको पनि will you गर्ने। प्लिज सट the door, प्लिजबाट सेन्टेन्स सुरु भयो भने त्यो पनि imperative. Please shut the door, कृपया ढोका बन्द गर्नुहोस् भन्दा पनि will you हुन्छ। काइन्डली सपोर्ट मी, काइन्डलीबाट सेन्टेन्स सुरु भयो भने will you, kindly भनेको दया राखेर मलाई सहयोग साथ दिनुहोस्, will you. Rita come here भन्यो भने यो पनि इम्पेरेटिभ हुन्छ। ए रिताको पछि कमा छ नि त, कमा छैन भने त Rita comes here doesn't she भइहाल्छ। तर रिता पछि कमा छ, रिता कम here यहाँ आऊ भनेपछि त्यो कम here हो नि त, भर्ब वानबाट सुरु भएको छ, will you. यसरी लेटबाट सुरु हुनसक्छ, जस्तो let us sing a song, हामीलाई गीत गाउने अनुमति दिनुहोस्, will you. Let me go out, मलाई बाहिर जाने अनुमति दिनुहोस्, will you. Let us go out, हामीलाई बाहिर जाने अनुमति दिनुहोस्, will you. तर लेट एपोस्ट्रोफी एस छ भने मात्रै let's go आउटमा स्याल we हुन्छ। Let's play together, let's go out भनेको बाहिर जाउँ भनेको, आफू पनि जाउँ जाने अरूलाई पनि जाउँ भनेको। Let's play together सँगसँगै खेलौँ भनेको, यसमा स्याल we हुन्छ। अर्थात् इम्पेरेटिभ सेन्टेन्स कति प्रकारको रहेछ? सामान्यतया भर्ब वानबाट सुरु भयो, don't plus verb वानबाट सुरु भयो, प्लिजबाट सुरु भयो, please plus verb one, kindly plus verb one, त्यसै गरी कुनै नाउन, यसरी भोकेटिभ इम्पेरेटिभ भन्छ। लेटबाट सुरु भयो र लेट्सबाट सुरु भयो भने इम्पेरेटिभ सेन्टेन्स हुन्छ। 1 2 3 4 5 6 लगभग 7 है। हामीले इम्पेरेटिभ सेन्टेन्स लगभग 7 प्रकारको वाक्यहरू बनाउन सक्छौँ। भन्नाले पहिला सुरुमा के हुँदो रहेछ? भर्ब वान प्लस भर्ब वानबाट सुरु हुन सक्दो रहेछ। Verb one, shut the door, will you, don't plus verb one, please plus verb one, kindly plus verb one, vocative कुनै नाउन प्लस कमा दिएर verb one, let plus object plus verb one र let's plus verb one. यसरी यो 7 प्रकारको वाक्य बन्छ इम्पेरेटिभ सेन्टेन्सबाट। 7 प्रकारमध्ये यो 6वटा प्रकारमा will you हुन्छ भने यो सातौँ नम्बरमा लेट एपोस्ट्रोफी एस, यसमा चाहिँ साल we हुन्छ। यति हो।
सर एकचोटि इम्पेरेटिभ सेन्टेन्सको एक सेन्टेन्समा भनिदिनु, कसरी बुझ्ने, ठ्याक्कै will you प्रयोग गर्ने भन्ने कुरा।
जस्तो लेट एपोस्ट्रोफी एस बाहेक अरू सबैमा will you प्रयोग गर्ने है त। जस्तो हामीले इम्पेरेटिभ सेन्टेन्स भनेको यसको सर्ट स्ट्रक्चर छ एउटा। इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन कसरी बनाउने भन्ने सम्बन्धमा जस्तो इम्पेरेटिभ सेन्टेन्स भनेको के हो? इम्पेरेटिभ्स भन्छ, IMPERATIVES, imperatives. Tag question कसरी बनाउने इम्पेरेटिभ्सको भन्दा पहिलो भनेको verb one plus other words भन्ने हुन्छ। Verb one plus other words. जस्तो भर्ब वान भनेको मतलब हेल्प मी, हेल्प मी मलाई सहयोग गर्नुहोस्, यसमा पनि will you नै हुन्छ।
Will you
will you भयो। हेल्प मी मलाई सहयोग गर्नुहोस्, भर्ब वानबाट सुरु भयो भने will you गर्नुपर्छ। अर्को don't plus verb वानबाट सुरु भयो, अब प्लस अदर वर्ड्स छ भनौँ, don't help me मलाई सहयोग नगर्नुहोस्, don't help me मलाई सहयोग नगर्नुहोस्, don't help him उसलाई सहयोग नगर्नुहोस्, यसमा पनि के हुँदो रहेछ? Will you हुन्छ है। लगभग सबैमा will you, तर लास्टमा है। जस्तो अर्को प्लिजबाट सेन्टेन्स सुरु भयो भने प्लिज, प्लिज हेल्प मी, यहाँ पनि के भयो? Please plus Please plus verb one, please plus verb वानबाट sentence सुरु भयो भने पनि यो पनि इम्पेरेटिभ हुन्छ।
Will you?
Please Please help me छ भने पनि यहाँ पनि will you नै गर्नु पर्यो, will you भयो।
Will you?
अब नेक्स्ट नम्बर 4 मा प्लिज पछि काइन्डली, काइन्डली प्लस भर्ब वानबाट पनि इम्पेरेटिभ सेन्टेन्स सुरु हुन्छ। के हुन्छ होला? जस्तो kindly help me, kindly help me, दया राखेर मलाई सहयोग गर्नुहोस्, यसमा पनि के भयो?
Will you?
Will you.
Will you?
है, verb one plus other words imperative, don't plus verb वानबाट सुरु हुनसक्छ, don't help me, प्लिज प्लस भर्ब वानबाट सुरु हुनसक्छ, please help me, will you नै लाग्यो। काइन्डलीबाट सुरु हुनसक्छ, दया राखेर मलाई सहयोग गर्नुहोस्, kindly help me, will you. अर्को के हुनसक्छ नम्बर 5मा? प्लिज, काइन्डली र अर्को राम, जस्तो कुनै भोकेटिभ नाउन छ, यहाँ के छ? कमा छ, प्लस भर्ब वान छ है। जस्तो राम कमा छ, हेल्प मी, राम मलाई सहयोग गर, यस्तो छ भने पनि के हुने भयो? Will you हुन्छ। यहाँ पनि 5 नम्बरसम्म, 5सम्म will you, 6मा पनि will you हुन्छ। 6मा के छ? प्लिज, काइन्डली, त्यसै गरी लेटबाट सुरु, let plus object plus verb वानबाट सुरु हुन सक्छ। यहाँसम्म पनि will you. जस्तो let me go out भन्छौँ नि हामीले, let me play, मलाई खेल्न दिनुहोस् छ भने यहाँ पनि के हुन्छ? Will you हुन्छ है।
Will you?
Let me play, let me go, मलाई जान दिनुहोस्। Okay, let me learn English, मलाई इङ्ग्लिस सिक्न दिनुहोस्। यहाँसम्म जाँदा वानमा verb one plus other words, टूमा don't plus verb one, three please plus verb one, four kindly plus verb one, five noun comma plus verb one। जस्तो राम हेल्प मी, यहाँ पनि will you. Let plus object plus verb one, जस्तो let me play, मलाई खेल्न दिनुहोस्, let me learn English, मलाई अङ्ग्रेजी सिक्न दिनुहोस् भन्यो भने यो 6 नम्बरसम्म इम्पेरेटिभमा will you हुन्छ भने जस्तो let's play, let's plus verb one छ भने यसमा मात्रै साल we हुन्छ। जस्तो let's go out, बाहिर जाउँ, let's go out भन्यो भने यो अन्तिमको इम्पेरेटिभमा मात्रै साल we गर्ने हो, अरू सबै इम्पेरेटिभमा will you लाग्छ। यसरी इम्पेरेटिभ सेन्टेन्स 7 प्रकारको छ। यसलाई इम्पेरेटिभ्सलाई भन्दाखेरि आज्ञार्थक वाक्य भन्छ। आज्ञार्थक वाक्य, आज्ञार्थक वाक्यहरूलाई हामी इम्पेरेटिभ्स भन्छ अथवा इम्पेरेटिभ सेन्टेन्सेस भनिन्छ इङ्ग्लिसमा। अब आज्ञा मात्र नभइकन यसले आज्ञा, अनुरोध, कहिलेकाहीँ अफर जनाउँछ है, लगायतको सेन्टेन्सेसहरूलाई इम्पेरेटिभ सेन्टेन्स भन्छ। यो verb one plus other words, don't plus verb वानबाट सुरु हुनसक्छ, प्लिज प्लस भर्ब वानबाट, काइन्डली प्लस भर्ब वानबाट सुरु हुनसक्छ, नाउन कमा प्लस भर्ब वानबाट सुरु हुनसक्छ, let plus object plus verb one हुनसक्छ, let's plus verb वानबाट सुरु हुनसक्छ। यो 7 प्रकारको छ इम्पेरेटिभ सेन्टेन्स। 1 2 3 4 5 6मा will you लाग्छ। सातौँ नम्बरमा let's go out भनेको बाहिर जाउँ भनेको म पनि आफू पनि जाने अरूलाई पनि जाउँ भनेर भनिएको यस्तो अवस्थामा मात्रै साल we हुन्छ। ल, thank you so much. आज हामी
ओके सर, आज अलिकति ढिला भयो त्यसको कारणबाट सरी।
ठिक छ, ठिक छ,
Okay, good night of you.
ल ल हस् त, ल good night all of you.
Good night sir.
Good night sir, good night everyone.
Thank you, sir.
ल भोलिदेखि हामी सम्भवतः टेन्स सुरु गर्छौँ। के छ भोलि ल गरौँला।
हुन्छ सर, टेन्स सुरु गरौँला।